सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार छ। आज म नन्दलाल आचार्य ११७ भाग लघुकथा वाचन गर्न उपस्थित छु। म यहाँ लाइभमा आएको छु। लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो नियमित वाचन कार्यक्रममा हामी सधैँ 7:55 बजे बेलुका 7:55 बजे उपस्थित हुने गर्दछौँ। कुनै कारणवश मित्रहरूको कार्यव्यस्तताले कुनै एपिसोडहरू छुटे भने त्यसलाई अरू बेला पनि हामी फुलफिल गर्ने प्रयास गर्नेछौँ। यसै सन्दर्भमा आज म छुट वाचन लिएर यहाँ उपस्थित भएको छु। आज मैले वाचन गर्ने चाहिँ २१७ भाग हो। यो जेठ 10 गते मङ्गलबारको दिन वाचन गर्न छुटेको थियो। अहिले यो मिलिरहेको छैन जस्तो छ, के छ, अहिले नयाँ प्रयोग गरिरहेका छौँ। ल, हाम्रो यहाँ केही मित्रहरू आइसक्नु भएको छ। यहाँ रोमा लम्सालजी पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत छ र हार्दिक नमस्कार छ। अन्य मित्रहरू पनि पालिरहनु भएको छ। म क्रमशः उहाँहरूलाई स्वागत गर्नेछु। सबै मित्रहरूलाई स्वागत छ। अब मैले वाचन गर्ने केही कथाहरूको लिस्ट, सानो लिस्ट छ। त्यसमध्ये पहिलो कथा म वाचन गर्न गइरहेको छु। मैले वाचन गर्न यहाँ ठिक्क पारेको पहिलो कथा छ चुनावपछि। यो मुक्ति गौतमले लेख्नुभएको हो। यो कथा यसरी अगाडि बढ्छ। यो कथा हामीले पढिसकेपछि म अरू मित्रहरूलाई स्वागत गर्नेछु। कथा यसरी अगाडि बढेको छ। चुनावको रन्को छ यति बेला। मतदाताहरू, जित्नेहरू, हार्नेहरू अगणितमा व्यस्त छन्, अङ्कगणितमा व्यस्त छन्। कोही हर्ष बढाइ गर्दा छन्, कोही मुखभरि अबिर सिन्दुर दलेर घाँटीले थामी नसक्नु माला झुन्ड्याएर टोल टोल सहर सहरमा ट्राफिक जाम गरिरहेका छन्। करोडौँ रुपियाँ खर्च गरेर हारेका पनि मनको भडास देखाउन पोखिरहेका छन्। छ्यापछ्याप्ती भिडका मुखिया बनेका छन्। दोष जति अर्कैका पासमा गरेर, दोष जति अर्कैलाई पास गरेर आफू निर्दोष देखिएका छन्। कोही उन्मत्त साँडे बनेर होक्का गरिरहेका छन्, कोही धान थापिरहेका छन्। चुनावको लागत खर्चका लागि नगरका बहुसङ्ख्यक मतदाताले चन्दा उठाएर भारी बहुमतले मेयरलाई विजयी बनाएका स्वतन्त्र उम्मेद्वार विजय कुमार कार्की सोचमग्न छन् यति बेला। अबको 5 वर्षभित्र नगरवासीको ऋण कसरी तिर्नु? बागमतीको डिलमा उभिएर समाधान खोजिरहेका छन्। वास्से गनाउने चर्पी र सिनो जस्तो दुर्गन्धित फोहोरको डङ्गुरको छेउमा भुँडी दोबारेर मकै गोडिरहेका जीर्ण दम्पतिको काले लाग्दो भविष्य सम्झेर उनी चिन्तित छन्। काला पहाड मणिपुर भारतबाट यो कथा लेख्नुभएको मुक्ति गौतमले। उहाँले यो कथामा नेपालको स्थानीय चुनावको सन्दर्भलाई लिएर लेख्नुभएको छ। र यहाँ जित्नु पनि गाह्रो छ, जितिसकेपछि टिक्न पनि गाह्रो छ, लोकप्रिय हुन पनि गाह्रो छ, आफ्नो पद र मान मर्यादा जोगाउन साह्रो छ भन्ने आशयलाई बडो सान्दर्भिक ढङ्गले अगाडि उठाउनु भएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, आजका सम्पूर्ण कथाहरू विद्यानन्द बेदर्दीज्यूले यो छनौट गर्नुभएको हो। उहाँले कारणवश वाचन गर्न नसक्नु भएको र थाँती रहेको हुनाले घुम्दै फिर्दै मेरो भागमा परेको हो र म आज यो बिदाको सदुपयोग गर्दै म आज यहाँहरूका सामुमा उपस्थित छु। हामी कहाँ यहाँ धेरै मित्रहरू आइसक्नु भएको छ। विद्यानन्द बेदर्दीजी पनि आउनुभएको छ। उहाँ विभिन्न कार्यले व्यस्त भएर वाचन गर्न असमर्थता जाहेर गर्नुभयो र हामीले यहाँ प्रयास गरेका छौँ। हुन त विद्यानन्द बेदर्दीजी बढी पोख्त किसिमले वाचन गर्नुहुन्थ्यो र उहाँको अभावलाई पनि हामीले यसो पुरा गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामी देखिरहेका छौँ हाम्रा मित्र मनोहर पोखरेलजी पनि आइसक्नु भएको छ। उहाँलाई छड्के देखियो भन्नुभएको छ। अब यसलाई म सोझ्याउने प्रयास गरिरहेको छु। कसरी हुन्छ अब यो अलि प्राविधिक जानकारी थाहा छैन। यो हाम्रो विद्यानन्दजीको आग्रह अनुसारको हो यो। अब राम्रो भयो कि कसो भयो यो चाहिँ जानकारी पाऊँ। अब यो अहिले हामी प्र्याक्टिसमै छौँ, यो एउटा अभ्यासकै गतिमा छौँ। हाम्रो मनोहर पोखरेलजीले छड्के भयो भन्नुभयो। अब चाहिँ राम्रो देखिन्छ कि के हुन्छ, अब यो अलिकति विचार गरेर यहाँले भनिदिनु होला भन्ने आग्रहका साथ म अब अर्को कथा पढ्न गइरहेको छु। म धेरै समय पनि लिन्न, कथा चाहिँ मसँग धेरै छन्। विद्यानन्दजीले जति छान्नु भएको छ त्यसमा पनि हामीले सूत्रकथा छानेर अलिक बढी बनाएका छौँ र यस हिसाबले मनज्ञ कथाहरू छन्। म वाचन गर्ने प्रयास गर्छु, यहाँहरूलाई श्रवण गराउने कोसिस गर्दछु। हाम्रा केही मित्रहरू रोशनी आउनुभएको छ, उहाँहरू सबैलाई स्वागत छ। ल म एउटा कथा सुनाएर यहाँहरूकोलाई स्वागत गर्नेछु। अब मैले वाचन गर्ने लघुकथा छ जुम्रेको डायरी। यो कथा यसरी अगाडि बढिरहेको छ। कमलो मन लिएर गरम पेट छाम्दै छाप्रोभित्र छिर्छु, साउनीसित मुस्कुराउँछु, पकेट देखाउँछु, गिलास समाउन भेटाउँछु, बेसकन ठाडो घाँटी लगाउँछु, सितन चबाउँछु, साउनीको मुस्कानलाई हृदयमा बसाउँछु, प्रेमले पग्लन्छु, केही बेर उसकै इसारामा चल्ने यन्त्र बनिदिन्छु, एक डेढ घन्टामै 5-7 हजार रित्याउँछु। साउनीले गलत्याएर बाहिर निकाल्छिन्। नसा नासिँदै गएपछि मन साह्रो बनाउँदै जान्छु, क्रोधले बटारिँदै पुग्छु, मुरमुरिँदै घर फर्कन्छु र नाना भाँतीका अबगाल झिक्दै स्थायी प्रमाणपत्रधारी श्रीमतीको मती उदण्ड पारिदिन्छु, सकुन्जेल थिच्छु, नसक्दा उसैबाट थिचिन्छु। जोइपोइको महाभारतले निष्कर्ष नपाउँदै थिलथिलो शरीरलाई निन्द्रादेवीको शरणमा छाडिदिन्छु। भोलिपल्ट टाउको कन्याउँदै उठ्छु, उठ्नै नसक्ने गरी शरीर दुखेको पाउँछु। श्रीमतीको आवाज सुन्छु, ए जुम्रे पोइ, काममा गएको खोइ? अहिले पनि मिलिरहेको छैन जस्तो यहाँ महसुस गराउनु भयो। अब जस्तो होस्। अहिले छड्के देखिन्छ। छड्के त मैले बनाएको, रोटेट बनाएको हो। अब खोइ अब यसमा जानिएन कि। र नाना भाँतीका अवगाल झिक्दै स्थायी प्रमाणपत्र प्राप्त श्रीमतीको मती उदण्ड पारिदिन्छु, सकुन्जेल थिच्छु, नसक्दा उसैबाट थिचिन्छु। जोइपोइको महाभारतले निष्कर्ष नपाउँदै थिलथिलो शरीरलाई निन्द्रादेवीको शरणमा छाडिदिन्छु। भोलिपल्ट टाउको कन्याउँदै उठ्छु, उठ्नै नसक्ने गरी टाउको दुखेको पाउँछु। श्रीमतीको आवाज सुन्छु, ए जुम्रे पोइ, काममा गएको खोइ, बेसकन थाकेर आयौ, मेरो नाम लिलाम गर्यौ खोइ, होइन कति महाभारत रचेर हैरान पार्छौ। एउटा हाँस्य व्यङ्ग्यको मेल गरेर यो लेखिएको जुम्रेको डायरी। यो जुम्रे भन्ने व्यक्तिले बिहानदेखि बेलुकासम्म के गर्छ, कस्तो अनुहार खान्छ भन्ने आशयलाई यहाँ आधारलाई आशयलाई यहाँ सम्बोधन गरेको छ। यसमा चाहिँ उसले गलत काम गरिरहेको अवस्थालाई बोध गराइएको छ। र आजको वाचन अलिक ओल्टे कोल्टे कस्तो कस्तो भइरहेको छ, यसमा यहाँहरू समक्ष क्षमायाचना माग्दै म यो वाचन गरेर सक्छु र अर्को एकचोटि हेरेर अलिक हामी प्रयोग गरिरहेका छौँ या सिक्नेछौँ। निश्चय नै यहाँ श्रीमान श्रीमतीको यो एक किसिमको भद्रगोलपनलाई यहाँ यो कथाले समेटेको छ। डायरी नै हो, बिहानदेखिका बेलुकासम्मका कुराहरू यहाँ समेटिएका छन्। त्यसै गरेर म तेस्रो कथा भन्नुभन्दा अगाडि यो जुम्रेको डायरी, यो कथा चाहिँ मैले नै रचना गरेको थिएँ र यो हाँस्य व्यङ्ग्य कथाका रूपमा मैले यहाँ राखेको छु। अब तेस्रो कथा छ खरानी। यो कथा गोपाल प्रसाद थपलियाले लेख्नुभएको। यहाँ धेरै मित्रहरू आइसक्नु भएको छ, सबैलाई एकमुष्ट म नमस्कार र हार्दिक स्वागत गर्दछु। कारण म राम्ररी यहाँ भ्यू पाउन सकेको छैन, देख्न सकिरहेको छैन। यो हिसाबले पनि अलि अप्ठ्यारो हुँदो रहेछ यहाँहरूका हरेक शब्दहरूलाई सम्बोधन गर्नका लागि। म कथा पढेर अनि त्यसपछि सम्बोधन गर्ने प्रयास गर्नेछु। चार भाइ हामी, हाम्रा बा आमा सन्तान। यो गोपाल प्रसाद थपलियाको कथा यस्तो छ। चार भाइ हामी, हाम्रा बा आमाका सन्तान, खान पुग्ने जग्गा जमिनको व्यवस्था बा आमाले नै गरिदिनु भएको हो। तर हाम्रा जेठा दाइले के भएको जहाँ पनि हामी माथि अत्याचार गर्नुहुन्छ, साँध मिच्ने र हाम्रो खेत बारीको बाली नाली लुट्ने काम पनि गर्नुहुन्छ। कान्छा भाइ रामचन्द्रले मलिनो अनुहार लाउँदै माइला दाजु ईश्वरसँग भने, सबै कुरा सङ्गतले गर्छ क्या। सङ्गतले जुवाडे रत्ने गफास्ट जगते नेताको प्यारो जताततै कमिसन उठाएर केही भ्रष्टाचारी नेतालाई दिने, केही आफै खाने। ध्रुवे एक नम्बरीको जाली धर्मे काइते सुब्बे जस्ता त उहाँका साथी छन्। माइला दाई ईश्वरले भने, कान्छा तेरो मात्र होइन, अस्ति त हाम्रो बारीमा आएर काउली आथा जसो लग्रु भएछ। कान्छा तेरो मात्र होइन, अस्ति त हाम्रो बारीमा आएर काउली आधा जसो लग्नु भएछ। मेरी श्रीमती छक्क परिरहेकी रहेछिन्। कस्तो भयो भने हाम्रो दाईको चालामाला त झगडा गरौँ, गाउँभरिका ठुलाबडा भनाउँदा दाईपट्टि नै लाग्छन्, हामीलाई नै अग्रली देख्छन्, हामीलाई नै बेवकुफ बनाउँछन्। दाईलाई सम्झाउँ बुझाउँ भन्यो नसकिने। साइला भाइ शिवलालले भने, काइते सुब्बाको छोरो हाम्रो दाईको छोरो मिलेर बद्रीको पसलमा रुपियाँ चोरेर फरार भएको 15 दिन भयो, प्रहरीले खोजिरहेको छ। छोरी दिउँसो रक्सी खाएर सडक सडक बेपरवाहसँग हिँड्छे। भाउजू दाजुले रक्सी खाएर दिनदिनै कुट्ने गरेकाले विष खाएर मरिन्। छोराछोरीलाई पनि बच्चेदेखि सही काम कुरा होइन, झुट्टा कुरा बोल्न सिकाउनु भयो, के गर्नु? भाउजू मरेदेखि घर पार्टी जस्तो भएको छ। दाई सुध्रने छाँट छैन र पनि उहाँकै ठुल्ठुला कुरा हुन्छन्, के गर्ने? माइला ईश्वरले भने, के गर्नु, हामीले चिन्ता गरेर केही हुनेवाला छैन। अगार भए पनि खरानी हुने के को डर हाम्रा दाइलाई, अगार भएपछि खरानी हुन के को डर हाम्रा दाइलाई। साइला शिवलालले भने, 2079 साल वैशाख 31 गते शनिबार 9 बजे उपचार कक्ष भनेर यहाँ लेख्नुभएको छ। यो गोपाल प्रसाद थपलियाको खरानी कथा, यो पारिवारिक उल्झन, अस्तव्यस्त पारिवारिक अवस्थाको चित्रण गरेको कथा भएको छ यहाँ। अब म अर्को कथा वाचन गर्न गइरहेको छु। यो कथा चाहिँ कानको मुन्द्री भन्ने शीर्षकको छ। म एकचोटि यो आजको प्रयोगलाई नै अझ प्रयोग गर्न खोजिरहेको छु। कानको मुन्द्री यो शीर्षकको कथा अब यसरी अगाडि बढ्छ। आमा, म त स्कुल गइनँ है। होइन, के भन्छ यो? हो आमा, स्कुलमा कडा नियम लादिएको छ। के नियम हो बाबु त्यो? के भन्ने आमा, आज सरहरूको न राम्रोसँग हप्की दप्की खानु पर्यो। के भन्ने आमा, आज सरहरूको नराम्रोसँग हप्की दप्की खानु पर्यो। किन बाबु? आमा, म तपाईँलाई यी कुरा कसरी भनौँ? म यस कुराले प्रताडित भएको छु। फेरि तपाईँलाई त्यसको भार कसरी बोकाउन चाहन्न? कसरी बोकाउँ भन्न छोरा, म समाधान गर्ने कुनै उपाय निकालौँला नै। आमाले मैले लगाउने ड्रेस सबै च्यातिएर काम नलाग्ने भयो। आमा, मैले लगाउने ड्रेस सबै च्यातिएर काम नलाग्ने भयो। जुत्ता, पाइन्ट, सर्ट सबै धुजा धुजा भएका छन्। लाउन हुनेसम्म त लागेकै हो, तर अब लाउन मिल्दैन। सरहरू एकोहोरो ड्रेस खोइ लगाएर आएको भन्नुहुन्छ। अब त ड्रेस लगाएर नगए स्कुलको गेटबाट मलाई छिर्न नदिने रे। तिमीले आफ्नो अवस्था बताएनौ सरहरूलाई? भनेकै हुँ, तर गरिबको पीडाप्रति उहाँहरूको सहानुभूति भए पो। झन् उल्टै बकुल्लाको बथानमा काग जस्तो आयो, कसरी आयो भन्नुहुन्छ। हेर, गरिब भएपछि तिमीले सफलता हासिल गर्दै गएका छौ। हेर, गरिब भए पनि तिमीले सफलता हासिल गर्दै गएका छौ। अब शिखरमा चुम्नु छ। 10 कक्षाको पढाइ त झन् छोड्नु हुँदैन। बरु तिम्रो जुत्ताको साइज र पुराना सर्ट प्यान्ट देऊ, म आज दिनभरिमा कुनै उपाय निकाल्छु। आज पनि छोरो अँध्यारो मुख लगाएर आयो। आमा, आज म त झन् स्कुलको गेटबाट छिर्न नै पाइनँ। अब ढुक्क भएर पढ्न जाऊ बाबु, मैले तिमीलाई सबै कुराको व्यवस्था गरेँ। बरु मिल्छ कि मिल्दैन लगाएर हेर त। छोरो जिल्लियो, घरमा खाने गहुँको पिठो छैन, यति धेरै सामान कसरी आइपुग्यो? छोरो त्यही ड्रेस लगाएर स्कुल जान थाल्यो। 3-4 दिनपछि उसको आँखा आमाको कानमा पुगे, मुन्द्री छैन। आमा, मुन्द्री खै? हो बाबु, मेरो अरू कुनै उपाय थिएन, मैले तिमीलाई नै मुन्द्री बेचेर ड्रेस किनिदिएको हो। यसरी कथा समाप्त भएको छ। आमाको ममता छोराको भविष्यप्रति बडो संवेदनशील देखिएको छ। अहिलेको यो रोटेट मोबाइल मैले राखेको स्क्रिन भयो भएन, यहाँहरूले हेर्दै गर्नुहोला। आजको वाचन जे जस्तो भए पनि हाम्रा अन्य मित्रहरूले वाचन राम्रो गर्नुहुनेछ। यो वाचनपछि ताता ताता कथाहरू सुन्न पाउनुहुनेछ। मनोहर पोखरेलजी आउनुहुनेछ। उहाँका मुखबाट उहाँको मधुर वाणीमा यहाँहरूले आरामले कथाहरू सुन्न पाउनुहुनेछ। यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई आज अर्को एपिसोडसम्मको लागि नछोडी रहनुहोला, नजानुहोला कतै, केही छिनमा आउने हुनेछ। मैले सक्नासाथ म अब यहाँ केही सूत्र कथाहरू पढ्नेछु। यी कथाहरू छोटा हुन्छन्, सूत्र कथा छोटा हुन्छन् र यिनीहरूको भाव र आशय पनि एकदम गहकिलो हुन्छ। सूत्र कथा लेख्न सजिलो, लघुकथा लेख्न गाह्रो, लघुकथाभन्दा सूत्र कथा लेख्न झन् गाह्रो। त्यही झन् गाह्रोमा म अब प्रवेश गरिरहेको छु। कुमार काफ्लेले लेख्नुभएको सूत्र कथाहरू। पहिलो सूत्र कथा छ सिरक। यो कथा यस्तो छ। शिशिरले ठन्डी रात, शिशिरको ठन्डी रात गरिबीको कारण पुरानै पातलो सिरकले काम चलाउने सल्लाह भयो। हिउँ पर्यो, जाडो अचाकले बढ्यो। जाडो ढाक्न उनीहरूले त्यही पुरानो सिरक तानातान गरे, च्यातियो। अब यहाँ सिरक भन्ने शीर्षकको यो सूत्रकथा, यसले चाहिँ शिशिरको रात जति ठन्डी रात हुन्छ, गरिबी भएपछि पातलो सिरकले, थोत्रो सिरकले नै काम चलाउनु पर्ने हुन्छ। त्यहाँमाथि हिउँ पर्यो, अरू जाडो बढ्यो र मानिसहरू जो सिरक ओढ्नेवाला थिए तिनीहरूले मिलेर ओढेनन्, च्याताच्यात गरे, तानातान गरे, फलस्वरूप सिरक नै च्यातियो। यसरी बेमेल हुँदाखेरि सबै चकनाचुर हुन्छ। अब न कसैले तातो महसुस गर्न पायो र कसैको आवश्यकतालाई पनि पुरा भएन। यो सिरकले यसरी सूत्रकथाले आपसी बेमेल हुँदाखेरि सबैले हन्डर खान्छन् भन्ने आशयलाई यहाँ सम्बोधन गर्यो। अब दोस्रो कथा छ जाडो। कठ्याङ्ग्रिँदो जाडोले उसको निन्द्रा परेको थिएन। लोलो कामदै ऊ पातलो बर्को ओढ्ने प्रयास गर्दै थियो। यताउति फर्कँदा फर्कँदै बिहान भयो। अब जाडोमा यति हो जाडो शीर्षकको कथा। यसमा कथानकमा ऊ भन्ने पात्र छ, उसलाई निन्द्रा लागेन, जाडोको समय थियो, कठाङ्ग्रिँदो जाडो थियो, ऊ लगलग कामिरहेको थियो, न्यानो हुने प्रयास गरिरहेको थियो, ओढ्ने सानो थियो, पातलो थियो। यता र उता फर्कँदा फर्किँदै ऊ निन्द्रामा नपरिकन छ्याङ्ग उज्यालो भयो भनेर यहाँ देखाएको छ। यो एउटा गरिबीको एउटा अर्को उदाहरण हो। अर्को यहाँ छ महँगी। महँगी कथा यस्तो छ। पैसा बोकेर ऊ सिरक किन्न बजार गयो। महँगी यति बढिसकेको रहेछ कि उसँग भएको पैसाले सिरक त के खोल पनि नआउने रहेछ। त्यसपछि ऊ रक्सी धोकेर साँझमा घर फर्कियो। अब महँगी शीर्षकको कथाले यहाँनिर सिरक किन्न गएको मान्छे खोल पनि किन्न नसक्ने स्थिति देखाइएको छ र अब यता पनि भएन उता पनि भएन, बिग्रेको भत्केको घर भत्केपछि के को डर भन्ने आशय अनुसार नै यहाँ उसले पनि रक्सी धोकेर आएको अवस्थालाई देखाएको छ। ए सरी, एकछिन है। र अब यहाँ सिरकपछि हामीले तातेको मूल्य भन्ने यहाँ अर्को शीर्षक छ, तातोको मूल्य। यहाँ खालि जाडोको कुरा रहेछ। यो सिरक पनि जाडो, जाडो पनि जाडो, महँगी पनि जाडो नै हो। अब तातेको मूल्य, यो कथा यस्तो छ। उसले बुढापाकाले भनेको सम्झ्यो, जाडो भगाउन रुई, दुई र फुई चाहिन्छ। रुई किन्ने पैसा पुगेन, दुईको लागि उसको जोडा थिएन। त्यसैले दिनभर झिक्रा झाँक्री दाउरा र घसमस जोरजाम पारियो। रात परेपछि जाडो छिपिँदै गयो। त्यसले फुई जोड्यो र त्यसको तातोमा सेकिएर कैयौँ दिनदेखि नपुगेको निन्द्रा निदायो। केही बेर पछाडि त्यहाँ हल्लेखल्ले भएर ऊ बिउजियो। उसको झुपडीमा आगो दन्किरहेको थियो। अब यहाँनिर हामीले जाडो भगाउनका लागि तिनवटा उपाय रहेको यहाँ हामीलाई बुढापाकाले भन्दै आएका कुराहरूलाई आधार बनाएर यो कथा लेखिएको छ। जाडो भगाउन रुई चाहियो, कपास, जाडो भगाउन दुई चाहियो या जाडो भगाउन फुई चाहियो, आगो चाहियो या अर्को जोडा चाहियो या रुई चाहियो। अब यो ऊ भन्ने पात्रसँग रुई पनि छैन, कपास किन्ने पैसा पनि छैन, उसको अर्को जोडा पनि छैन र उसँग फुई चाहिँ उसले आगो जोडजाम गरेर न्यानो हुने कोसिस गरेको छ। फलस्वरूप उसले झोक्रा साना टोक्रा टाक्री भेला पारेर न्यानो हुने कोसिस गरेको छ र उसले आनन्दले ऊ निदायो। तर एकछिनमा चारैतिर हल्ला खल्ला मचियो कि उसको झोपडीमै आगो लागेको रहेछ। उसको ज्यान धन्न बचेको अवस्थालाई यहाँ कथाले सङ्केत गर्यो। अर्को अन्तिम कथा छ पुसको रात। गाउँलेहरू कथा यस्तो छ, गाउँलेहरू कसैले त के कसैले के दिएर उसलाई विपदबाट सहयोग गरे। जाडो घटेकै थिएन र त त्यो सहयोगमा न्याना ओढ्ने ओछ्याउने जुटेका थिए। उसलाई फेरि आगलागीकै डर थियो, किनभने यो पुसको रात थियो र जाडो अझै थियो। अब यहाँ कथा अब पुसको रात पनि यत्तिकै छ। आगो अगुल्टाले हानेको कुकुर बिजुली देख्दा तर्सन्छ भने जस्तै यहाँ अगाडि आगलागी भएर एक किसिमको जोर जुलुम भइसकेको अवस्थालाई कथाले यहाँ फेरि देखाएको छ। गाउँलेहरू सबैले सहयोग गर्नाले ऊ त्यो गरिबीबाट, असभावबाट, अभावबाट बचेको छ। फलस्वरूप उसले आफ्नो जीवनलाई सन्तुलन पार्ने कोसिस गरेको छ, तर सधैँ त्यस्तो आउँदैन। पुसको रात अझै छ, पुसको महिना अझै छ, जाडो समय अझै छ, अझै पनि आगलागी हुने सम्भावना छ। अझै पनि गाउँलेहरू सबैबाट मैले सहयोग पाउनेमा शङ्कै छ, किनभने पटक पटक त्यस्ता दुर्घटना घट्यो भने सहयोग पाइन्छ नि भन्ने छैन। त्यसैले उसको मन आहत छ, डरले भयभीत छ। यही कुरालाई यो कथाले सम्बोधन गरेको छ। यसरी मैले आज 5वटा सूत्र कथा र 4वटा लघुकथा गरेर 9वटा कथा वाचन गरेर सिद्ध्याएँ। यसपछि तुरुन्तै हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक मित्र मनोहर पोखरेल केही कथाहरू लिएर आउँदै हुनुहुन्छ। उहाँले पनि हिजो शुक्रबार वाचन गर्न नसक्नु भएको, प्राविधिक कारणले विभिन्न कठिनाइका बावजुद वाचन गर्न नसक्नु भएको र गर्दा गर्दै थोरै गरेर लाइनहरू कटेर अधुरो रहेको कथाहरूलाई आज चाहिँ अहिले यसपछि लगतै वाचन गर्नुहुनेछ। भन्दा पनि 1 बजे उहाँको समय दिएको छ। अब उहाँले हाम्रा पाठक मित्र श्रोता मित्रहरूलाई सम्बोधन गर्दै कतिखेर 1 बजे त उहाँलाई मैले विज्ञापनमा लेखेको थिएँ, मैले पनि आधा घन्टा पार गरिसकेको रहेछु र मैले चाहिँ अलिकति प्राविधिक त्रुटिहरू गर्दा गर्दै वाचन गरेँ। अब कस्तो भयो के भयो म आफै त्यति बुझ कि छैन। र हाम्रा मित्रहरू आइतबार अहिले हाम्रो नयाँ मित्र आउनुभएको छ, वाचन गर्दै हुनुहुन्छ बिन्देश्वर ठाकुर जनकपुरबाट। अर्को सोमबारमा हाम्रो अमृता घिम्रे विराटनगरबाट, मङ्गलबारमा विद्यानन्द बेदर्दी धरानबाट र हाम्रो अर्को हेटौडाबाट हुनुहुन्छ तोयानाथ निरौला, तोयानाथ सुवेदी। त्यस्तै बुधबार चाहिँ सप्तरीबाट इन्डियाको छेउबाट हाम्रो मित्र हुनुहुन्छ श्यामप्रीत मण्डल। बिहिबार सुधादेव राजविराजबाट, शुक्रबार चाहिँ हाम्रा केही मित्रहरू हुनुहुन्छ देवेन्द्र मिश्र, जो मैथिली र नेपाली, अङ्ग्रेजी, हिन्दी सबै साहित्यको प्रखर व्यक्तित्व, श्यामसुन्दर यादव पथिक, त्यसै गरेर ललिता झा लगायतका मित्रहरू हुनुहुन्छ। हाम्रो गोज्याङ्ग्रेजी पनि शुक्रबार हामीले अनुरोध गर्ने गरेका छौँ। र शनिबार चाहिँ हाम्रा काठमाडौँबाट कृष्ण तिमसिना भाइ आइरहनु भएको छ र हामी कतै अभाव भयो भने हामी मनोहर पोखरेलजी पनि जुटिरहनु भएको छ, जता अभाव हुन्छ त्यतै, र म पनि यता कता कहिलेकाहीँ झुल्किने गर्छु, अन्य मित्रहरू पनि कहिलेकाहीँ आउनुहुनेछ, आइरहनु भएको छ। यसरी हामीले अहिलेसम्म 220वटा श्रृङ्खला पार गर्न गइरहेका छौँ। अहिले मनोहरजीले वाचन गरेपछि 220 दिन हामीले पुरा गर्छौँ। आजको बेलुकाको वाचन भने शनिबारको वाचन कृष्ण तिमसिनाजीको हुनुहुन्छ, तिमसिनाजीको छ। उहाँ आफ्नो वाचनको तयारी गरिरहनु भएको छ। आशा गरौँ 221 भाग उहाँले वाचन गर्नुहुनेछ। हामी सबै उपस्थित भएर उहाँलाई हौसला प्रदान गर्नेछौँ। र हामीलाई यहाँ खड्केको विषय चाहिँ के छ भने, जानेर या नजानी काँचा कलिला जस्ता भए पनि कथाहरू आफ्नो अनुभवले बुझेका कथाहरू, छोटा कथाहरू 250 शब्द 275 शब्दसम्मका कथाहरू लेखेर लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा पोस्ट गर्नुहोला। यहाँहरूका कथाहरू हामी मिलाई मिलाइकन वाचन गर्नेछौँ। हाम्रा मित्रहरू वाचनमा पोख्त हुनुहुन्छ, उहाँहरूले वाचन गर्नुहुनेछ। हामी धेरै पुराना कथाहरू पुराना राइटरका मात्रै वाचन गरेर हामी लाभान्वित हुँदैनौँ। हामी नयाँ राइटरको पनि वाचन गर्ने कोसिस गरिरहेका छौँ, तर हाम्रा नयाँ मित्रहरू अलिक कम देखिरहेको छु। हुन त हाम्रो जमघट धेरै छ, त्यो धेरै जमघटमा पनि हामी लेख्दै जाउँ। अलिक नयाँ नयाँ अनुहारहरूका नयाँ नयाँ विचार र भावनाका सुन्दर लघुकथाहरू आउँदै गरून् भन्ने आग्रहका साथ हाम्रो अबको वाचन 1 बजेको वाचन मनोहर पोखरेलजीको हुनेछ। यसमा सबैको साथ र सहयोग मिल्ने नै छ भन्ने आशा र अपेक्षाका साथ म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। र आज वाचन भए हुँदा गरिएका जे जस्ता त्रुटिहरू भए पनि तिनीहरूलाई स्वाभाविक मानेर यहाँहरूले श्रवण गरिदिनु भयो होला भन्ने आशा र अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद।